नमस्कार, कार्यक्रम अस्तित्व विशेषमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म प्रस्तोता रिता परीयार। हामीले यो अस्तित्व विशेष प्रोग्राममा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ र आजको कार्यक्रममा हामीसँग उपस्थित हुनुहुन्छ ललितपुर जिल्लाको नेपाली कांग्रेसका पार्टी सभापति श्री आदरणीय दाई जितेन्द्र कुमार श्रेष्ठज्यू र यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, धन्यवाद रिताजी।
दाई कस्तो छ, आराम हुनुहुन्छ?
एकदम एकदम।
अहिले हजुर यो 14औं अधिवेशनपछि काङ्ग्रेसको गरिमामय पार्टी काङ्ग्रेसको सभापति हुनुभएको छ ललितपुर जिल्लाको, त्यो माथि पनि विशेष जिल्लाको, अनि कस्तो अनुभूति भइरहेछ दाइलाई?
हजुर हजुर। त्यस्तो खासै त्यस्तो छैन, म अलिकति नर्मल टाइपको मान्छे, एक किसिमको सहज रूपमा यसलाई लिएको छु। खासै त्यस्तो छैन, त्यस्तो कुनै किसिमको चाहिँ नि यो पदमा पुगिसकेपछि आफूलाई चाहिँ नि भनौँ न यो गर्व गर्ने भन्दा पनि अब यो जिम्मेवारी ठाउँमा पुगिसकेपछि अब कसरी यो संस्थालाई अगाडि डोर्याउने भन्नेमै म दिनरात चाहिँ नि यसैमा चाहिँ नि अलिकति आफूलाई चाहिँ नि अगाडि बढाएको अवस्था छ। त्यही।
हजुर, म पहिला पनि आएको थिएँ यो पार्टी अफिसमा, अलिकति लथालिङ्ग थियो यहाँको भवनको संरचनाहरू।
हजुर हजुर।
अहिले आउँदा चाहिँ यो कार्यकक्ष हाम्रो आदरणीय नेता पूर्वज नेताजीहरूको पिक्चर सहित पनि यो मान्छेहरूलाई पनि सुविधा आइरहनु भएदेखि यो त प्रगतिको सङ्केत भयो नि दाइ हजुरको।
एकदम एकदम। यो अलिकति मलाई अलिकति गर्व पनि लाग्छ यो पार्टी कार्यालयमा आफू सभापति भइसकेपछि यो ढङ्गको चाहिँ नि अहिले चाहिँ नि यो चाहिँ नि भवन चाहिँ नि यसरी चाहिँ नि अगाडि बढेको अवस्था हेर्दै गर्दाखेरि, किनभने यो जुन बेला शिलान्यास भएको थियो त्यो शिलान्यास हुन अगाडि यो जग्गा यो भवन निर्माण हुन अगाडि यो जग्गा कसरी प्राप्त भएको भन्नेदेखि लिएर त्यो बेलादेखि नै म चाहिँ यसमा प्रत्यक्ष अप्रत्यक्ष म यसमा सहभागी थिएँ।
हजुर हजुर
आदरणीय पूर्व सभापति, पूर्व मन्त्री, पूर्व केन्द्रीय सदस्य ओमकार प्रसाद श्रेष्ठको इनिसिएसनमा यो जग्गा प्राप्त भएको हो।
हजुर
यो जग्गा धर्म महर्जन भन्ने एकजना आदरणीय व्यक्ति जसले चाहिँ यो जग्गा हामीलाई पार्टी भवनको लागि दान दिनुभयो। त्यसपछि सम्भवतः त्यसबेला किशनजीको हातबाट यो घर शिलान्यास भएको थियो।
हजुर
बिचमा यो घर अलिकति यो भवन चाहिँ नि पूर्ण निर्माण भएको अवस्था थिएन। यसमा धेरै साथीहरूको साथ सहयोग रह्यो, तैपनि यसलाई चाहिँ व्यवस्थित ढङ्गले यसलाई चाहिँ निर्माण पूर्णता पाएको थिएन। सम्भवतः अब केही दिनपछि लगभग लगभग यो चाहिँ भवन चाहिँ नि सम्पन्न भनौँ न पूर्णता पाउँदैछ।
हजुर
यसमा पनि अब विशेष गरिकन हिजो यो जग्गा प्राप्त गर्दादेखि लिएर अहिले यो भवन सम्पन्न हुने अवस्थामा यो 20, 22, 25 वर्षको जुन चाहिँ यो ग्याप छ, यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष फेरि आफूलाई नै आफ्नो चाहिँ यो चाहिँ नेतृत्वमै यो सबै भवन चाहिँ पूर्ण रूपमा चाहिँ सम्पन्न हुँदै गर्दाखेरि अझ मलाई चाहिँ यसलाई गर्व लागेको छ।
हजुर
यसमा अब धेरै साथीहरूको योगदान साथ सहयोग रहेको छ। अहिलेसम्म पनि यो सङ्गठनमा रहेको, यो सङ्गठनबाट बाहिर भएका शुभचिन्तकहरूको सबै साथीहरूको साथ सहयोगले नै यो आज यो भवन चाहिँ नि यसरी चाहिँ यो चाहिँ नि भनौँ न हिजो र आजमा यति फरक देखिएको मात्र हो। सबै साथीहरूको साथ सहयोग छ। अब आउने दिनमा पनि अब ती साथीहरूबाट साथ सहयोग मिल्यो भने यो सँगै जोडिएको केही चाहिँ नि यो भौतिक हामी चाहिँ नि यो जग्गा जोड्ने क्रममा पनि हामी छौँ। सम्भवतः यसमा सफल होला न असफल होला यो हेर्न बाँकी नै छ। निवर्तमान सभापतिज्यूले पनि आफू जाँदै गर्दाखेरि छोड्दै गर्दाखेरि उहाँले एउटा चाहिँ नि प्रोग्राम अगाडि सार्नुभएको थियो, सँगै यो घरसँगै जोडिएको जग्गा चाहिँ नि अब हामीले लिनुपर्छ, त्यो पाइयो भने अझ हामीलाई सहज बन्छ भन्ने हिसाबमा चाहिँ उहाँले चाहिँ त्यो बेला चाहिँ व्यक्त पनि गर्नुभएको थियो।
हजुर
र सँगसँगै त्यो बेला बोलीमा त धेरै पैसा उठेको थियो, तर अहिलेसम्म त्यस्तो किसिमको पैसा चाहिँ जम्मा भएको छैन। लगभग लगभग हामीसँग चाहिँ नि मेरो हातमा चाहिँ अहिले चाहिँ नि हामी सङ्गठनमा आइसकेपछि 3,36,000 जति चाहिँ पैसा त्यो बेला उठ्न चाहिँ बोलीमा चाहिँ 35-40 लाख 50 लाखको हाराहारीमा पैसा उठेको थियो, तर अहिले हातमा हामीलाई चाहिँ नि जम्मा 3 लाख चान्चुन पैसा परेको छ।
हजुर
अब जग्गाको मोलतोल पनि कुराहरू भइरहेको छ। अब सम्भवतः मिल्यो भने त्यो जग्गा चाहिँ प्राप्त गर्नेतिर चाहिँ हामी चाहिँ कोसिसमा छौँ।
हजुर हजुर दाइ, यो भवन चाँडै नै पुरा होस्, यहाँलाई शुभकामना छ र हामी फेरि पनि भिजिट गर्न पाऊँ।
हजुर धन्यवाद।
अहिले अब स्थानीय चुनाव नजिकै छ, अब हजुरले चाहिँ अब यो स्थानीय चुनावमा कुनै पनि पदमा नलड्ने प्रतिबद्धता जाहेर गर्नुभएको रहेछ।
हजुर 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 हजुर।
यो धेरै खुसीको कुरा हो, किनभने पार्टीभित्र पनि विभिन्न पदका लागि जहिले नै लोछाछोट भइरहेको बेलामा काङ्ग्रेसमा तपाईँले त्यो त्यागीपन देखाउनु भएको छ, धेरै खुसी लाग्यो। अब हामी चाहिँ यो स्थानीय चुनावमा चाहिँ अब कसरी अगाडि बढ्ने तयारी छ दाइको, तयारी कस्तो रहेको छ?
हामी यो 14औं अधिवेशनमा भाग लिँदै गर्दाखेरि पार्टी सङ्गठनभित्रको चुनावमा भाग लिँदै गर्दाखेरि हामीले त्यसबेला केही कुराहरू प्रतिबद्धता गरेका थियौँ। त्यो प्रतिबद्धता अनुसार हामीले कार्यालय व्यवस्थापन, त्यसपछि सङ्गठनभित्र रहेको कार्यकर्ताहरूको चाहिँ नि अभिलेखीकरण, त्यसपछि आएर सूचना प्रविधिमूलक संस्थालाई अगाडि बढाउने कुरादेखि लिएर, त्यसपछि पार्टी सङ्गठनभित्र तिक्तता रहेका साथीहरूलाई समेट्ने कुरादेखि लिएर, विधि र विधानदेखिका कुराहरू लिएर यी कुराहरू हामीले अलि अगाडि सारिसकेको अवस्था छ। अब सन्दर्भ तपाईँको स्थानीय चुनाव आएको हुनाले अब मिति पनि लगभग लगभग टुङ्गि नै सक्यो भन्दाखेरि अब 30 गते वैशाख 30 गते हामी चुनावी अभियानमा होमिँदैछौँ।
हजुर, टुङ्गिसक्यो। हजुर हजुर,
त्यसमा हिजो हामी दुईटा पालिका, एउटा पालिका, एउटा पालिका, एउटा नगरपालिका, एउटा महानगरपालिका, हामी तिनवटा पालिकामा हामी स्थानीय चुनाव जितेका थियौँ।
हजुर,
बहुमत छैन हामीसँग, अल्पसङ्ख्यक रूपमा अल्प मतमा भए पनि हामीले चुनाव चाहिँ जित्यौँ।
हजुर हजुर,
महानगरपालिका, घोराही नगरपालिका, त्यसपछि बागमती पालिका, गाउँपालिका। अब हामी यो हिजो जितेको त छँदैछ, यो भन्दा पनि अब चाहिँ नि अलि बढी 6वटै पालिका जित्छु भने हामीले चाहिँ एउटा उद्घोष गरेर अगाडि बढेको छ।
हजुर हजुर,
सम्भवतः हामी जित्छौँ। जित्नुको आधारहरू हामीसँग धेरै छ। कारण के त भन्दाखेरि, पहिलो कारण के त भनेर भन्दाखेरि हामी जहिले पनि चुनावी अभियानमा हामी जाँदै गर्दाखेरि जो सभापति हुन्छ ऊ स्वयं आफै नै आफ्नो उम्मेदवारिता दिने
हजुर, दिने प्रचलन छ।
हैन, जो प्रचलन छ, जसको कारणले गर्दाखेरि आफ्नो स्वार्थ त्यहाँ रहेपछि चुनाव जित्नलाई अलिकति गाह्रो हुन्छ।
हजुर हजुर, गाह्रो हुन्छ।
किनभने आफ्नो त्यो स्वार्थमा केन्द्रीकृत भएर बस्नुपर्ने कारणले गर्दाखेरि आफ्नो लागि आफू जित्नुपर्ने र टिकट लिनुपर्ने हैन, त्यो अवस्था भइसकेपछि मात्र एउटा चाहिँ सानो एउटा घेरामा बसेर मात्र चाहिँ तपाईँको चाहिँ सङ्गठन अगाडि बढाउनु बढ्ने देखिएको हुनाले मैले चाहिँ सुरुदेखि के भने भन्दाखेरि म कुनै पनि यो स्थानीय चुनाव, यो प्रदेश र सङ्घमा म चुनावमा भाग लिन, यदि म पार्टी सभापति भएँ भने मैले पटक पटक बोलेँ, मिडियामा पटक पटक बोलेँ हैन।
हजुर हजुर, पदमा भने हजुर हजुर,
आज पनि म त्यही मैले दोहोऱ्याइरहेको छु, मेरो कुनै स्वार्थ छैन। म मात्र यो नेपाली कांग्रेस ललितपुर जिल्लाको एकचोटि सङ्गठन हैन, 77 जिल्लामा नमुनाको रूपमा यो सङ्गठन प्रस्तुत गर्छु भनेर म आएको मान्छे। जहाँसम्म लाग्छ यो टिमवर्क पनि हो।
हो,
अहिले असाध्यै कार्य समितिको पदाधिकारी साथीहरू, जिल्ला कार्य समितिका साथीहरू र अरू साथीहरूले पनि मलाई असाध्यै साथ दिइरहेको अवस्था छ। सम्भवतः हामी सफल हुन्छौँ भन्ने लागेको छ। हामीले हिजो पनि भने, हामी 14औं अधिवेशनमा भाग लिँदै गर्दाखेरि को साथीले कसलाई भोट दियो, या मलाई दियो होला या अरू साथीहरूलाई दिनुभयो होला या मलाई दिनु भएन होला, मैले त्यो कुनै किसिमको आग्रह पूर्वाग्रह राखेको छैन।
पूर्वाग्रह राख्नु। हजुर
म त्यसबाट कुनै साथीहरूलाई चाहिँ बिजुली नहुन पनि मैले अनुरोध गरिसकेको छु है।
हजुर
किनभने अब हाम्रो उद्देश्य भनेको स्थानीय चुनाव कसरी जित्ने, त्यो स्थानीय चुनाव जित्नुको लागि हामी सबैको तह र तब्कामा सबैको आफ्नो भूमिका रहनुपर्छ, सबै एक ठाउँ बस्नुपर्छ।
हजुर हजुर। अनि प्लस यस्तो पनि भयो दाइ, अब यो हाम्रो पूर्व तयारी, पार्टीभित्रको पूर्व तयारी त एक ठाउँमा छँदैछ, गठबन्धनको सरकार छँदै होइन, अब गठबन्धनकै सरकार चुनावसम्म जाने सम्भावना र असम्भावना दुइटै छ। अब यस्तो स्थितिमा चाहिँ अब सङ्गठित भएर गएको खण्डमा चाहिँ हामीले कसरी यसलाई चाहिँ काङ्ग्रेसको बहुमत ल्याउनलाई कोसिस गर्न सकिन्छ दाइ?
यसमा पनि कस्तो छ त भनेर भन्दाखेरि अब एउटा नेपाली काङ्ग्रेसको नेतृत्वमा अहिले सरकार छ, गठबन्धनको सरकार, त्यसमाथि अब 14औं अधिवेशनपछि नयाँ नेतृत्व पनि आएको छ।
हजुर, अच्छा, एकदम
यो बिचमा केन्द्रीय कार्य समितिमा पनि हाम्रो जिल्लामा पनि हरेक तहमा एउटा टोल कमिटीसम्म तल्लो तह निकायसम्म पनि अहिले यो गठबन्धनको विषयमा धेरै चर्चा परिचर्चा भएको अवस्था छ।
पनि
हामीले पनि सुन्नमा आएको छौँ। मैले बोल्नु पर्दाखेरि म के भन्छु त भनेर भन्दाखेरि निश्चय पनि केन्द्रीय कार्य समिति, केन्द्रीय सभापतिज्यू लगायतको वरिष्ठ नेताज्यूहरूले धेरै विचार पुर्याएर यो गठबन्धनलाई यहाँसम्म ल्याएको जस्तो मलाई लाग्छ। त्यसै कारणले गर्दाखेरि हामी जिम्मेवार कार्यकर्ता, हाम्रो तल्लो निकायदेखि जिल्ला कार्य समितिका साथीहरूसँगको जुन कुराहरू छ ती कुराहरू, त्यो सब कुराहरू चाहिँ हामी केन्द्रीय कार्य समितिसम्म चाहिँ पुर्याउने काम चाहिँ हामी गर्छौँ।
हजुर हजुर
यसको राम्रो पक्ष होला, नराम्रो पक्ष होला यो गठबन्धनको विषयमा, तर केन्द्रले नीति एउटा बनाएको हुन्छ, केन्द्रले एउटा निर्देशन दिन्छ, दिइसकेपछि जे निर्देशन दिन्छ त्यो निर्देशनलाई पालना गर्ने जिम्मा हाम्रो कार्यकर्ताको हाम्रो जिम्मेवारी हुन्छ।
हजुर हजुर हजुर
त्यसै कारणले गर्दा यो गठबन्धनको विषयमा चाहिँ नि राम्रो पक्ष या नराम्रो पक्ष, या यो गठबन्धन भएर चाहिँ अगाडि बढ्नुपर्छ या गठबन्धन नगरिकन सिङ्गो नेपाली कांग्रेस मात्र चुनाव लड्नुपर्छ भन्ने सवालमा यदि केन्द्रीय कार्य समितिले हाम्रो तपाईँको चाहिँ नि विचार, ललितपुर जिल्लाको विचार, 77 जिल्लाको चाहिँ कार्य समितिको विचार र सङ्गठनभित्र रहेको साथीहरूको विचार यदि सोधिने भयो भने हामी तल्लो निकायसम्म गएर साथीहरूसँग के छ त भन्ने किसिमको तल्लो निकायसम्म गएर त्यो सोधिने गरेर त्यसपछि हाम्रो चाहिँ सामूहिक विचार चाहिँ हामी केन्द्रमा पठाउँछौँ।
हजुर। हजुर। हजुर।
तर त्यो पठाउँदै गर्दाखेरि केन्द्रले जुन निर्देशन दिन्छ त्यो निर्देशनै हामी पालना गर्छौँ। तर अहिले बजारमा के हल्ला आइरहेछ भनेर भन्दाखेरि केही साथीहरू चाहिँ नि गठबन्धनकै उसमा जानुपर्छ भन्ने छ र केही साथीहरू चाहिँ गठबन्धनमा जानुहुन्न भन्ने छ।
जानु। हजुर।
एउटा म तपाईँलाई उदाहरणको लागि दिउँ। अस्ति राष्ट्रिय सभाको चुनाव भयो।
चुनाव भयो। हजुर।
त्यो राष्ट्रिय सभाको चुनावमा यदि गठबन्धनबाट चाहिँ नगएको भए नेपाली काङ्ग्रेसको बागमती प्रदेशमा जो साथीहरू चाहिँ नि तपाईँको चाहिँ यो सभासद हुनुभयो उहाँहरू हुँदैन थियो, गठबन्धनै कारणले भएको।
भयो। सभासद हुनुभयो। हो।
त्यही कारणले गर्दाखेरि केन्द्रले एउटा सोच बनाएको छ होइन, केन्द्रले पनि त्यसै चाहिँ नि तपाईँको चाहिँ त्यो गठबन्धन गरेको होइन।
हो।
त्यही केन्द्रले जे निर्देशन दिन्छ त्यो निर्देशन पालना गर्ने हाम्रो जिम्मेवारी हो। त्यसै कारणले गर्दाखेरि गठबन्धन अब मैले व्यक्तिगत रूपमा गर्नुहुन्छ र हुँदैन भनेर भने सामूहिक नेतृत्वबाट यदि गर्नुहुन्छ भन्यो भने गर्ने, हुँदैन भने त्यो त छँदैछ।
हजुर। भन्यो सामूहिक। हजुर। हजुर। त्यो गठबन्धनको कुरा त अब त्यहाँ छँदैछ होइन। अब त्यो कुटनीति राजनीति त त्यो अब गोज ह्यान्ड टु ह्यान्ड। अब म पनि त्यो विषयमा चाहिँ अलिकति हाम्रो सर्वश्रेष्ठ नेता दाईहरूले नै त्यसको बारेमा डिसिजन गर्नुहुन्छ भन्ने लाग्छ। तर हाम्रो त्यो गठबन्धनको अर्को एउटा पाटा छ भने हाम्रो यो काङ्ग्रेसभित्र पनि गुट र उपगुटहरूको एउटा छिचलोपन छ, एउटा भद्रगोल जुन छ। अनि दाइले चाहिँ अब सभापति भएपछि अब यो गुट उपगुटलाई मिलाएर कसरी लैजानुहुन्छ यो स्थानीय चुनावमा? हामीभित्रको यो मनमुटावलाई चाहिँ अब माझेर चाहिँ यो स्थानीय चुनावमा चाहिँ कसरी सक्रिय बनाउनलाई चाहिँ तपाईँको कस्तो भूमिका रहनेछ?
अब यस्तो तपाईँको अब यो भर्खर तपाईँ हाम्रो अधिवेशन सिद्धिएको छ। हामी बिचमा कोही साथीहरूले जिम्मेवारी पाउनु भएको छ सङ्गठनको, कोही साथीहरूले जिम्मेवारी पाउनु भएको छैन। निश्चय पनि एउटा पदको लागि जिम्मेवारी लिन्छु भनेर आउँदै गर्दाखेरि त्यो पदमा उम्मेदवार दिँदै गर्दाखेरि सर्वसम्मत नहुँदै गर्दाखेरि गणितीय हिसाबमा कोही साथीले थोरै मत पायो होला, कोही साथीले अलिक बढी मत पायो होला। तर जसले जिम्मेवारी पायो त्यसलाई चाहिँ नि अर्को साथीले सहयोग गर्नुपर्छ।
हजुर।
जो साथी चाहिँ नि अलिक जिम्मेवारीबाट अलिक पछाडि पर्नुभयो त्यो साथीलाई समेटेर लाने चाहिँ नि जिम्मेवारी पनि जसले चाहिँ नि आफूले चाहिँ नि जिम्मेवारी पाएको छ त्यो साथीको पनि भूमिका रहन्छ नै होइन, स्वाभाविकमा रहन्छ।
हजुर।
मैले भन्नुपर्दाखेरि म के भन्छु त भनेर भन्दाखेरि तपाईँको अबको यो स्थानीय चुनावमा अघि पनि मैले दोहोऱ्याएँ, हामीले हिजो 14औं अधिवेशन हामीसँग गुट उपगुट थियो, फेरि 15औं अधिवेशनमा फेरि हुन्छ त्यो।
थियो। हुन्छ।
आफू जित्नको लागि एउटा पदको लागि 3-4 जना साथीहरूको दाबी रहन्छ, त्यहाँ त्यो पद प्राप्त गर्नको लागि त्यहाँ आफ्नो गुट बनाउनै पर्छ, त्यो कुनै ठुलो कुरा भएन।
हजुर। पर्छ।
त्यसपछि सिद्धिसकेपछि अधिवेशन सिद्धिसकेपछि टुङ्गिसकेपछि त्यसपछि त्यहाँ गुट उपगुट रहनुहुन्न भन्ने म मान्यता राख्छु। तर गुट उपगुटको नाउँमा अधिवेशनमा विजय भइसकेपछि जिम्मेवारी पाइसकेपछि जिम्मेवारी पाएको साथीहरूले जो साथीहरू हिजो आफ्नो गुटमा हुनुहुन्न ती साथीहरूलाई पनि समेटेर लाने जिम्मा रहन्छ हैन। त्यसै कारणले गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई, म विशेष गरी ललितपुर जिल्लाको साथीहरूलाई म आग्रह पनि गर्न चाहन्छु, हामीसँग हिजोको जुन छ गुट उपगुटमा हामी लागे जिम्मेवारी लिने कुरामा त्यो तिक्तता अब हामीले राख्नुहुन्न, हामी सबै एक हुनुपर्छ। हाम्रो मात्र एउटै उद्देश्य के भने अब चुनाव मात्र, चुनावैमा हामी केन्द्रीकृत हुनुपर्छ। भोलि 15औँमा हिजो मसँग जो साथीहरू थियो 14औँ अधिवेशन थिएन होला, हिजो आज 14औँ अधिवेशनमा मलाई साथ दिने साथीहरू 15औँ अधिवेशनमा फेरि नहुन सक्छ।
नहुन सक्छ।
यो पार्टीको एउटा चाहिँ आन्तरिक सङ्गठनको प्रतिस्पर्धाको कुरो हो। त्यही कारणले यसमा कुनै किसिमको सबै साथीहरूलाई आग्रह पूर्वाग्रह राख्नुपर्ने आवश्यक छैन। सबै मिलौँ, स्थानीय चुनावमा जितौँ र सबैलाई समेट्ने उद्घोष गरेको छु। मैले भनेको छु, पटक पटक भनेको छु, मेरो कुनै स्वार्थ छैन। मेरो मात्र स्वार्थ के हो भने अब आउने स्थानीय चुनाव, अब आउने प्रदेश चुनाव, अब आउने केन्द्रीय चुनावमा सङ्घको चुनाव चाहिँ जिताउने मात्र स्वार्थ त्यो हैन।
हजुर हजुर
त्यसमाथि पनि आफ्नो उम्मेदवार त हुँदैन भनेर मैले बोलिरहेको छु पटक पटक, मलाई बाध्यता नबनाउनुहोस् भनेर भनिरहेको छु, मैले पटक पटक भनिरहेको छु।
हजुर।
धेरै साथीले भनेको छ तपाईँको भोलि चाहिँ आवश्यक पऱ्यो तपाईँ आउनुपर्छ भनेर भनिरहेको छ।
हो।
यद्यपि मैले त्यो अझ पनि मैले भनिरहेको छु, मलाई त्यस्तो किसिमको बाध्यता नबनाउनुहोस्।
मेरो कुनै स्वार्थ छैन भनेर मैले पटक पटक भनिरहेको छु। म अलिक एकदम सजिलो मान्छे, म मेरो कुनै स्वार्थै छैन। म कुनै पनि तहमा बसेर काम गरेँ। म तपाईँलाई एउटा मात्र एउटा कुरा भनौँ, म 43 सालमा नेभी सङ्घको सदस्य मलाई बसन्त दङ्गोल भन्ने मेरो एकजना साथी हुनुहुन्छ, उहाँ अहिले नेपाली काङ्ग्रेस 3 नम्बर वडा समितिको, मेरै वडाको 3 नम्बर वडा समितिको क्रियाशील सदस्य हुनुहुन्छ।
हजुर।
उहाँले मलाई सदस्य बनाएको। त्यसपछि म 2050 सालमा इकाइ सभापति भएको, हरेक तहमा काम गरेको, त्यो हरेक तहको सङ्गठनको मर्म मैले बुझेको छु, सङ्गठनको मर्म मैले बुझेको छु।
हजुर।
सायदै यो घमण्ड गर्नुहुन्न, सायदै नेपाली कांग्रेस ललितपुर जिल्लामा हरेक तहमा बसेर ललितपुर जिल्लाको सभापतिसम्म आएको व्यक्ति मै होला जस्तो लाग्छ मलाई। मैले यो घमण्ड गरेको होइन, आदरणीय व्यक्ति हुनुहुन्छ पूर्व पार्टी सभापतिज्यूहरू होइन, उहाँले ठुलो योगदान गर्नुभएको छ होइन, उहाँहरूकै कारणले आज म यो ठाउँमा पुगेको छु होइन, उहाँकै मार्ग निर्देशनमा म यो ठाउँमा पुगेको छु।
हजुर। हजुर।
तर म यस्तो व्यक्ति हुँ जसले इकाइ सभापति, क्षेत्रीय कोषाध्यक्ष, क्षेत्रीय सचिव, महाधिवेशन महासमिति पटक पटक, जिल्ला कार्य समितिको सदस्य, जिल्ला कार्य समितिको कोषाध्यक्ष, सचिव लडेर जिल्ला सभापति लड्न आएको मान्छे, हरेक तहको मर्म बुझेको मान्छे म। त्यसै कारणले मलाई के लाग्छ त भनेर भन्दाखेरि सङ्गठन भनेको एकजना एउटा व्यक्तिले गरेर सङ्गठन अगाडि बढ्ने होइन, होइन, सबैको त्यसमा चाहिँ सहभागिता भयो भने त्यो सङ्गठन अगाडि बढ्ने हो होइन। मात्र त्यसको नेतृत्व कसले गरेको भन्ने हुन्छ, नेतृत्व अहिले मेरो हातमा छ, मैले गरिरहेको छु। यसमा सम्भवतः यसमा होइन भोलि यो स्थानीय चुनाव, प्रदेश चुनाव र सङ्गठन सङ्घको चुनावमा रिजल्ट पायो भने म सफल भएँ, राम्रो रिजल्ट आयो भने हामीले चुनाव जित्न सक्यौँ भने म सफल भएँ, होइन भने कथम कथाचित त्यो नहोला, म त विश्वस्त छु त्यो हुँदैन भनेर कथम कथाचित भइहाल्यो भने म असफल हुन्छु।
हजुर।
यो अहिले कार्यालय भवन हुनु, यो चिटिक्क यो राम्रो हुनुमा त्यसले कुनै अर्थ रहँदैन, यो क्षणिक हो होइन, तर महत्त्वपूर्ण चिज पनि हो कार्यालय व्यवस्थापन भनेको होइन। त्यसै कारणले गर्दाखेरि मैले कुनैसँग कोहीसँग मेरो पूर्वाग्रह छैन, मैले गुट उपगुटको नाउँमा मैले यो सङ्गठन अगाडि बढ्दैन, सबैको अनुभूति र आवाज दिलाएर सबैलाई समेटेर म यो सङ्गठन अगाडि बढाउँछु भनेर मैले एउटा कमिटमेन्ट गरेको छु। त्यो कमिटमेन्टमा मैले आजको दिनसम्म चाहिँ म हिँडेको छु, म विधि सम्बद्धै गइरहेको छु।
हजुर।
मैले अभिलेखीकरणको जुन मुद्दा मैले अगाडि सारेको थिएँ त्यो मैले सुरुवात गरिसकेको छु। सूचना प्रविधिको कुराहरू तपाईँले देखिसक्नु भएको छ, त्यो कुराहरू पनि मैले अगाडि सारिसकेको छु। त्यसपछि आएर तपाईँको चाहिँ यो जुन अहिले यो चाहिँ व्यवस्थापन भनेको छु त्यो पनि तपाईँले देखिराख्नु भएको छ होइन। अब म चुनावीमुखी अभियानमा लाग्छु, केही दिनमै साथीहरूसँग छलफल हुन गर्न थालिसकेको छु।
जस्तै दाइ यो केन्द्रीय सदस्य हजुरहरूको 4जना केन्द्रीय सदस्य जित्न सफल हुनुभयो, यो यहाँलाई त्यसको लागि धेरै धेरै बधाई पनि। अब ललितपुर जिल्लाबाट 4जना केन्द्रीय सदस्य जानु भनेको नै एकदम गौरवमय कुरा हो त्यो। यहाँलाई त्यसको लागि अथक प्रयासको लागि पनि धेरै धेरै शुभकामना।
हजुर।
जस्तै हजुरहरूले जुन पूर्व तयारीका साथ केन्द्रीय सदस्यको योग्य अब्बल सबल साथीहरूलाई अथवा दाईहरूलाई जिताउनु भयो, त्यसरी नै अब स्थानीय लेभलमा पनि अब आइरहेको चुनावमा चाहिँ हाम्रो मान्छेहरू कोही पुरानै दोहोरिन चाहनुहुन्छ होला, त्यो छ नि चाहना आकाङ्क्षाहरू व्यक्त गरिरहनु भएको छ होला, कोही अलिकति उमेर पाकिसकेपछि पनि होइन म नै बस्छु भन्ने पनि छ होला। र यसकारण फेरि कति यो पार्टीमा युथहरू चाहिँ आइरहेछन् नयाँ भिजन नयाँ आइडियाका साथ। अनि यो हाम्रोलाई भन्दा राम्रोलाई चुज गर्नुपर्छ भन्ने मेरो पनि मान्यता छ, दाइको पनि त्यही होला। र अबको यो स्थानीय चुनावमा चाहिँ हाम्रो काङ्ग्रेसको उम्मेदवारीहरू कस्तो रहन्छन् भनेर तयारी कस्तो छ दाइको?
यस्तो यसमा अब यही स्थानीयकै विषयमा पहिला भनौँ म। अघि हाम्रो यो कार्यकर्ता भेलाहरूमा साथीहरूसँग बस्दै गर्दा हाम्रोलाई भन्दा राम्रोलाई छान्नुपर्छ भन्ने कुराहरू जुन कुराहरू छ, निश्चय पनि हामीबाट त्यस्तो गल्ती हुँदैन। पब्लिकले रुचाएको मैले बोलेको छु र कार्यकर्ताले चाहेको, पब्लिकले रुचाएको र कार्यकर्ताले चाहेको व्यक्तिले टिकट पाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे म। नेताले गोजीबाट टिकट निकालेर टिकट दिएर चुनावी जितिँदैन है, किनभने अलिकति चुनावी मैदानमा जाँदै गर्दाखेरि पब्लिक फेस पनि हुनुपर्छ।
एकदम सही।
त्यसै कारण सङ्गठनभित्रको चुनाव र पब्लिकसँग चुनावमा धेरै फरक छ।
हजुर।
त्यसै कारणले गर्दाखेरि हामीले असाध्यै सोचबुझका साथ हामीसँग अहिले 4जना केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ। 4जना केन्द्रीय सदस्यज्यूहरूलाई पनि सहभागिता गराएर पार्टीसँग जोडिएको निकटतम पार्टी सभापतिका उम्मेदवार निकटतम जो प्रतिस्पर्धामा आउनुभएको छ ती साथीहरूलाई पनि राखेर कार्य समिति छ। हरेक तहबाट एउटा चाहिँ नि पार्टीसँग सङ्गठनको उसबाट चाहिँ चुनेर आएको साथीहरूलाई, सर्वसम्मतबाट आएको साथीहरूलाई हामी छुँदै छुँदैनौँ।
हजुर हजुर।
कथम कथाचित सर्वसम्मत भएन भने जिल्ला कार्य समितिसम्म आइपुग्दै गर्दाखेरि सबैको अपनत्व हुने किसिमको सामूहिक निर्णयबाट हामी उम्मेदवारता दिन्छौँ। म आफ्नो पर्सनल मैले इच्छा राखेर होला, मेरो पनि राम्रो भन्दा पनि हाम्रो पनि होला, मेरो म हिजो चुनावमा 14औं अधिवेशनमा भाग लिँदै गर्दाखेरि मलाई धेरै साथीले सघाएको होला, त्यो साथीहरूलाई दिनुपर्छ भन्ने हाम्रो साथीहरूको मान्यता पनि रहला, तर त्यो हुँदैन।
हजुर। र
त्यो चाहिँ सङ्गठनमा चाहिँ त्यो रहन्छ, सङ्गठन जिम्मेवारी दिने कुरामा चाहिँ। तर स्थानीय चुनावमा जित्नको लागि पब्लिकसँगै हामी चाहिँ जानुपर्ने हुनाले पब्लिकले रुचाएको, पब्लिक सेन्टिमेन्ट लिन सक्ने र कार्यकर्ताले चाहेको हैन काम पनि गर्न सक्ने।
हजुर। र काम पनि गर्न सक्ने।
किनभने अब हामीले अघि पनि भने मैले 3टा पालिका हामीले जितेका छौँ। ती पालिकाका साथीहरूले पाउनु पनि सक्छ, दोहोरिन पनि सक्छ, नपाउनु पनि सकेला। सङ्गठनको कुरा हो, सबै सधैँ एकैजनाले पाउने भन्ने पनि नहोला होइन, तर जित्नु पनि पर्छ।
हजुर।
टिकट पाउनु ठुलो कुरा होइन। मैले अघि नै भने मेरो कार्यकालमा कथम कथाचित मैले स्थानीय चुनाव जित्न सकेन भने यो कार्यालय व्यवस्थापन गरेर मात्र मैले चाहिँ नि त्यो रहँदैन।
कुनै औचित्य रहेन। हजुर।
किनभने मैले त तपाईँको चाहिँ नि स्थानीय चुनाव कुनै पनि हालतमा जिताउनुपर्छ। त्यो जित्नको लागि हाम्रोभन्दा राम्रोलाई दिनु पर्यो होइन, क्षमता भएको साथी, योग्यता भएको साथी, जसले भोलि चाहिँ नि यो सङ्गठन सँगसँगै विकास निर्माण कार्यक्रममा चाहिँ आफूलाई चाहिँ होमिन सक्छ, समाजमा समाज परिवर्तन गर्नमा चाहिँ उसको भूमिका रहन्छ, त्यस्तो साथीहरूलाई हामीले टिकट दिनुपर्छ।
एकदम।
हामी चुनाव जित्छौँ। यसपालि मैले पटक पटक भनेको छु, हामी 1 जित्छौँ, 2 जित्छौँ, 3 जित्छौँ। हामी स्थानीय चुनाव हामी हिजो हामी 3टा पालिका जितेछौँ भने त्योभन्दा बढी 6वटै पालिका जित्ने एउटा सङ्कल्प लिएर हामी अगाडि बढेका छौँ। सम्भवतः त्यो पुरा हुन्छ, किनभने मसँग स्वार्थ छैन।
हजुर हजुर।
फर्स्ट म्यानसँग स्वार्थ नभइसकेपछि चुनाव जित्छ।
हजुर
फर्स्ट म्यानसँग ठुलो चाहिने मान्छेको अपेक्षा पनि हुन्छ है।
हजुर।
त्यही कारणले मसँग स्वार्थ छैन। मसँग स्वार्थ नभएको कारणले गर्दाखेरि मैले पटक पटक भनिरहेको छु हामी चुनाव जित्छौँ भनेर भनिरहेको छु। एउटा कुरा त्यो भयो। अर्को तपाईँले कुरो उठाउनुभयो, केन्द्रीय कार्य समितिमा 4जना केन्द्रीय सदस्य जित्नुभयो।
हजुर।
तपाईँलाई यति कुरा मैले भने, केन्द्रीय सदस्यमा नेपाली कांग्रेस ललितपुर जिल्लाको नेतृत्व गरेर जो साथीहरूले आफ्नो उम्मेदवारिता केन्द्रमा दिनुभयो 14औं अधिवेशनमा, आजसम्म त्यस्तो भएको थिएन। ललितपुर जिल्लामा जिल्ला कार्य समितिले आफ्नै इनिसिएसनमा जिल्ला कार्य समितिको अनौपचारिक बैठक बोलाएर उम्मेदवार साथीहरू र भोटर साथीहरू, महाधिवेशन प्रतिनिधि साथीहरूको बैठक बोलाएर आधिकारिक रूपमा निर्णय गरेर हाम्रो ललितपुर जिल्लाबाट जति पनि साथीहरू उम्मेदवार बन्नुभएको छ उहाँहरूलाई जिताउनु पर्छ।
एकदम।
कथम कथाचित हाम्रो साथीहरूले, ललितपुर जिल्लाको साथीहरूले, महाधिवेशन प्रतिनिधि साथीहरूले उम्मेदवार साथीहरूलाई उहाँहरूको उम्मेदवारीमा हैन गलत ढङ्गले प्रस्तुत हुनुभयो र हाम्रो साथीहरूलाई तपाईँले असहयोगको चाहिँ नि अनुभूति र आवाज दिनुभयो भने यो पार्टी सङ्गठनभित्रको आन्तरिक प्रतिस्पर्धा हो, यसमा कारवाही गर्ने भन्ने त कुरा हुँदैन, तर नोटिसमा चाहिँ राखिन्छ है भनेर एउटा डिप्लोमेटिक ढङ्गबाट मैले त्यो शब्द प्रयोग गरेँ, जसको फलस्वरूप नेपाली कांग्रेस ललितपुर जिल्लाले 4जना केन्द्रीय सदस्य निर्वाचित सदस्य पायौँ होइन।
हुँदैन। हजुर। हजुर हजुर।
भन्दाखेरि यो कुरा मैले किन गरेको त भनेर भन्दाखेरि हिजोको दिनमा केन्द्रीय सदस्य उठ्न जान्थ्यो साथीहरू, आदरणीय नेताहरू, तर यस्तो किसिमको आधिकारिक निर्णय चाहिँ हुँदैन थियो।
हुँदैन।
तर मैले त्यो पनि एक किसिमको एकदम हुन त अब समग्र नेपाल अधिराज्यभरिको चाहिँ नि केन्द्रीय सदस्य आदरणीय व्यक्तिहरू नै हुनुहुन्छ, तर विशेष गरिकन म ललितपुर जिल्लामा चाहिँ आफू सभापति भइसकेपछि अब इच्छा त चाहिँ नि आफ्नै जिल्लाको चाहिँ नि उसमा चाहिँ नि नेतृत्व बढी आओस् भन्ने चाहना त हुन्छ नै होइन।
एउटा नयाँ सुरुवातको थालनी गर्नुभयो। हजुर। हजुर हजुर। हुन्छ हुन्छ।
त्यसै कारणले गर्दाखेरि अब हामीले चाहिँ नि 4जना आदरणीय व्यक्तित्वहरू होइन, निवर्तमान सभापति मदन बहादुर अमात्य होइन, पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणाज्यू युवा नेता हुनुहुन्छ, टप 4 मा उहाँ जित्नुभयो होइन।
हजुर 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 हजुर। हो।
त्यसपछि आएर आदरणीय चाहिँ नि तरुण दलका केन्द्रीय अध्यक्ष जितजङ बस्नेतज्यू, उहाँले जित्नुभयो।
जेजङ दाइ। हजुर
त्यसै महिला नेत्री उर्मिला केसीज्यू लामो समयदेखि यो सङ्गठनमा लागि पर्नुभएको, उहाँले जित्नुभयो होइन।
हजुर हजुर।
अरू साथीहरूले पनि केही साथीहरूले अरू साथीले पनि आफ्नो कोसिस जारी राख्नुभएको थियो, केही साथीहरू थोरै मतले पछाडि पर्नुभयो होइन। अब आउने दिनमा फेरि उहाँहरूले जित्नु होला, उहाँहरूलाई पनि शुभकामना छ, 15 अधिवेशनमा फेरि जित्नु होला।
हजुर हजुर हजुर। हजुर हजुर। धेरैभन्दा धेरै केन्द्रीय सदस्य हुन पाउन यो ललितपुर जिल्लाबाट। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर
दाइलाई चाहिँ एउटा क्वेसन मेरो यो, हजुरले 43 सालदेखि नेवी सङ्घको राजनीति गरेर विभिन्न इकाइहरूमा रहेर निरन्तर रूपमा अविरल रूपमा नेपाली काङ्ग्रेसको एकदम जुझारु नेता भएर काम गरिरहनु भएको छ होइन।
हजुर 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 हजुर।
अब अहिले यो जुन सभापति पदमा हजुर यहाँ पुग्नुभयो, यो एकदम गौरवान्वित पद पनि हो। अब युथहरूलाई चाहिँ हजुरले कसरी बढी पोलिटिक्समा ल्याउने, राजनीतिमा ल्याउने, अहिले के भइरहेछ भने जुन गाउँ बजारतिर चाहिँ राजनीतिज्ञहरूलाई चाहिँ अलिकति हेर्ने नजर नै अलिकति फरक हुन्छन्। अब सबै कुरा बिगार्ने नै उनीहरूलाई भन्ने एक प्रकारको गलत बुझाइ छ अथवा कोही हदसम्म सही पनि होला। यस्तो अवस्थामा चाहिँ कसरी हामीले युथहरूलाई चाहिँ बढीभन्दा बढी पार्टीमा आबद्ध गर्न सक्छौँ?
यस्तो छ, अब हामीसँग अहिले ललितपुर जिल्लामा नेवी सङ्घ छ,
हजुर।
कहाँ छ त भन्दाखेरि बोर्डमा छ,
त्यो दुःखद कुरा भयो।
साङ्गठनिक रूपमा छैन है। म अहिले जितेर विजय यो सभापतिमा आइसकेपछि
हजुर।
साथीहरूको त्यो उपस्थित मैले देखेको छुइनँ नेवी सङ्घमा है।
नेवी सङ्घमा तरुण दल।
तरुण दलको साथीहरू आइराख्नु भएको छ नेवी सङ्घको चाहिँ।
ए हजुर
अब मैले बोलाउनु भनेर मैले हाम्रो कार्य समितिको सचिवज्यूलाई मैले भनिसकेको छु।
हजुर।
म भातृ सङ्गठनको यो संस्थाहरूको यो बैठक पनि बोलाउँदैछु, जनप्रतिनिधि नियमित रूपमा मैले बनाउन अगाडि बढाएको छु, साथीले भनेको छु। जहाँसम्म लाग्छ अब अहिले युवालाई सम्बोधन गर्ने कुराहरू हो। मैले सुरुदेखि भने मसँग यसपालि मेरो नेतृत्वमा आइसकेपछि मबाट धेरै साथीहरूले अपेक्षा गरेका छन् अब केही चेन्ज हुन्छ भनेर, तर सिम्बोलिक रूपमा मैले चेन्ज चाहिँ ल्याइसकेको
हजुर हजुर, त्यो त देखिरहेको छु। हजुर।
छु है। म गर्न सक्ने पनि मान्छे हुँ, म एउटा सङ्कल्प लिएर आएको छु। मैले अघि नै भने मेरो कुनै स्वार्थ छैन, मात्र सङ्गठन बनाउँछु भनेर। तर मैले केही दिनपछि नेवी सङ्घको साथीहरूलाई पनि बोलाएर छलफल गरेर कुनै न कुनै ढङ्गबाट युवा नेतृत्वलाई चाहिँ नि अगाडि ल्याउनेमा म केही कुराहरू सम्बोधन गर्छु।
हजुर हजुर हजुर।
मैले यो छलफल क्रममा अगाडि सारेको छु।
अनि रिक्त पोस्टहरू पनि अब भरपाई भयो भने।
एकदम एकदम मैले अहिले अब विभागहरू गठन गर्ने कुराहरू छन्, त्यसमा पनि अब चाहिँ अगाडि कार्य समितिको बैठकमा अब सायद अब यो कार्य समितिको बैठकमा त्यो अगाडि लग्छु होला।
हजुर हजुर। हजुर।
अनुशासन कमिटीहरू छन्, कार्य समितिमा अलिकति केही साथीहरू राख्नुपर्नेहरू छन्। अस्ति मैले मनोनित 3 जना साथीहरू गरेँ जिल्ला सदस्यमा।
जिल्ला सदस्य मनोनयन। ए हजुर।
फेरि त्यो एकदम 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 समावेशी क्षेत्रीय भेगीय जातीय सबै मिलाउनु पर्छ।
समावेशी पनि हुनु पर्यो फेरि। हजुर।
थोरै साथीहरू मात्र मैले समेट्न पाउँछु, किनभने विधान र विधिले जे मलाई चाहिँ दिएको छ, अधिकार दिएको छ, त्यो मात्र म अधिकार प्रयोग गरेर त्यसमा केन्द्रीकृत भएर त्यो भित्र रहेर मैले काम गर्नुपर्छ। त्योभन्दा म बाहिर बिल्कुलै जान्न।
हजुर।
त्यसै कारणले गर्दा त्यसतर्फ पनि जति पनि साथीहरू नेपाली कांग्रेस ललितपुर जिल्लाका साथीहरू हुनुहुन्छ, नेता कार्यकर्ता साथीहरू हुनुहुन्छ, उहाँहरूले मलाई सहजीकरण पनि गराइराख्नु भएको छ, गराइदिनु भएको छ कि उहाँहरूको मुखैमा के छ त भनेर भन्दाखेरि बिना स्वार्थले सभापतिले चाहिँ आफ्नो सङ्गठन अगाडि बढाउँछु भन्दै गर्दाखेरि हामीले हाम्रो आफ्नो पनि स्वार्थभन्दा माथि उठेर उहाँलाई सहजीकरण बनाइदिनु पर्छ भन्ने किसिमको चाहिँ नि त्यो अनुभूति, त्यो आवाज चाहिँ मैले पाइरहेको छु साथीहरूको, नेता कार्यकर्ता साथीहरूको। त्यसै कारणले गर्दाखेरि पनि मलाई सजिलो भएको छ। सम्भवतः मलाई चाहिँ नि त्यसतर्फ चाहिँ नि नेपाली कांग्रेस ललितपुर जिल्लाका सबै नेता कार्यकर्ताले सहयोग पनि गर्नुहुन्छ भनेर मैले एउटा ठुलो अपेक्षा पनि राखेको छु। मेरो उहाँहरूसँग अनुरोध पनि छ, मैले बारम्बार भनेको छु मेरो कुनै स्वार्थ छैन, मलाई सहयोग गर्नुहोस्। तपाईँहरू को को साथीहरू कुन कुन तहमा उठ्नेहरू तपाईँहरू अगाडि बढ्नुहोस्, सङ्गठन बढाएर अगाडि जानुहोस्। तर मलाई अङ्कुशी लाएर मलाई चाहिँ तपाईँको चाहिँ नि त्यो घेराबन्दीमा राखेर चाहिँ मलाई बाँधिने काम चाहिँ नगर्नुहोस्, मलाई खुला छोडिदिनुहोस्।
हजुर।
जसरी म खुला रूपमा मैले तपाईँलाई भनिरहेको छु मैले सबै साथीहरूलाई कि तपाईँहरू कुन कुन पदमा जुन जुन पदमा तपाईँले इच्छा राख्नुभएको छ तपाईँहरू अगाडि बढ्नुहोस्, तर मलाई अप्ठ्यारो नबनाइदिनुहोस्। म कोहीसँग गएर कसैको लागि म जान्न, होइन, म एउटा सभापति हुँ, मेरो हेर्ने दृष्टिकोण मेरो आँखाले सबैलाई बराबर मैले हेर्नुपर्छ, होइन।
अहिले ललितपुर महानगरपालिकै कुरा भनौँ, 4-5 जना साथीहरूले महानगरको मेयरमा दाबी गरिराख्नु भएको छ, उपमेयरमा धेरै महिला दिदीबहिनीहरूले दाबी गरिराख्नु भएको छ, होइन।
हजुर हजुर।
त्यसपछि अब फेरि प्रदेशमा आउला, त्यसपछि सङ्घमा आउला, अहिले वडा अध्यक्ष नै साथीहरू।
सङ्घमा होला।
मैले अघि नै सुरु भने मेरो कोहीसँग आग्रह पूर्वाग्रह छैन, सबैको आफ्नो आफ्नो उसबाट दाबी गर्नुहोस्, तर एकले अर्कालाई गाली गलोज नगर्नुहोस्, सङ्गठनको हितमा काम गर्नुहोस्।
नहोस्।
सँगसँगै उम्मेदवारता सँगसँगै आफ्नो उम्मेदवारता म यो यो कारणले म सक्षम छु, मलाई पाउनुपर्छ भनेर दाबी गर्न पाइयो, तर अर्को साथीको विरोध गर्न पाइएन।
पाइएन।
आफूले पाइसकेपछि फेरि जसको साथीको विरोध गर्छ भोलि त्यसैको साथीको सहयोग चाहिन्छ
चाहिन्छ।
भन्दाखेरि विरोध किन गर्ने, दाबी त गर्न पाइयो नि, होइन।
हो।
एउटा चाहिँ पार्टी सङ्गठनभित्र एउटा क्रियाशील सदस्यले साथीले चाहिँ दाबी गर्न नपाउने, आकाङ्क्षा राख्न पाउँदैन भन्ने कुरा, त्यो आकाङ्क्षा राख्दै गर्दाखेरि गलत ढङ्गले त्यसलाई प्रस्तुत हुनु पनि पर्ने पनि आवश्यक छैन, होइन।
आकाङ्क्षा राख्न पाइन्छ। हजुर।
क्षमता नभइकन, योग्यता नभइकन, होइन, मान्छेले चाहिँ आफ्नो चाहिँ उम्मेदवार पनि प्रस्तुत त गर्दैन, आधार होला नि कुनै न कुनै ढङ्गको, म यो यो कारणले म महानगरमा जित्छु, म यो यो कारणले उपमेयरमा जित्छु, म यो यो कारणले वडा अध्यक्षमा जित्छु, आधार त होला नि।
गर्दैन। हजुर।
त्यो आधार हेरेर तहगत रूपमा सिफारिस भएर आएको हुन्छ, होइन। हामीले पनि महानगरको कस्टमा, नगरपालिकाको कस्टमा हामीले पनि यहाँबाट सिफारिसै गरेर पठाइदिने हो, होइन।
हजुर।
जुन ढङ्गबाट सिफारिस आउँछ त्यही ढङ्गले, मैले भने कुनै किसिमको हस्तक्षेपकारी हुँदैन, हस्तक्षेप हुँदैन। जिल्ला कार्य समितिले सबैलाई एउटै दृष्टिकोणले, एउटै आँखाले सबैलाई बराबर हेरेको छ, कुनैसँग आग्रह पूर्वाग्रह हुँदैन। न हिजो अहिले बहालवाला हुनुहुन्छ मेयर उपमेयर, गाउँपालिका अध्यक्ष उपाध्यक्ष, होइन, गोराई नगरपालिकाको मेयर उपमेयर, त्यसपछि वडा अध्यक्ष, उहाँहरूसँग कुनै किसिमको आग्रह पूर्वाग्रह राखिँदैन। जो जित्ने साथीहरू हुनुहुन्छ, होइन, उहाँहरूले नै टिकट पाउनुहुन्छ, उहाँले नै पाउनुपर्छ, यो पनि मेरो पनि मान्यता हो, होइन।
हजुर।
त्यसै कारण बिना पूर्वाग्रही म अगाडि बढिरहेको छु। अब नयाँ नेतृत्व, नयाँ युवाहरूको जोस जागरका साथ अगाडि बढिरहेको छ। सम्बोधन अवश्य पनि गर्नुपर्छ। केन्द्रीय कार्य समितिमा पनि युवाहरू आउनुभएको छ महामन्त्रीमा, होइन। केन्द्रीय कार्य समितिमा सिङ्गो चाहिँ नि यो केन्द्रमा चाहिँ नि केन्द्रीय सदस्य नयाँ नयाँ युवा साथीहरू आउनुभएको छ भन्दाखेरि जिल्लामा पनि स्वाभाविक रूपमा चाहिँ नि साथीहरू नयाँ नयाँ साथीहरू आउने क्रम जारी छ भन्दा ती साथीहरूलाई पनि सम्बोधन गर्ने कुराहरू हाम्रो जिल्लामा भित्र रहेका युवाहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने किसिमको जिल्ला कार्य समितिभित्रको पदाधिकारीमा चाहिँ छलफल गर्ने क्रम जारी छ।
हजुर। हजुर।
केही दिनमै हामीले चाहिँ अब हामी फेरि जिल्ला कार्य समितिको बैठक बस्छौँ। त्यसपछि आएर अब स्थानीय निकायलाई चाहिँ केन्द्रबिन्दुमा राखेर अब चुनावमा चाहिँ हामी होमिनुपर्छ, हामीसँग अरू विकल्प छैन। त्यसै कारणले गर्दा सबै साथीहरूलाई एकचोटि बैठक बोलाएर महाधिवेशनहरूलाई पनि हामी बोलाउँछौँ, सबै
प्रदेशको।
साथीलाई बोलाउँछौँ। हामी उहाँहरूलाई सम्मानजनक ढङ्गमा उहाँहरूको राय सल्लाह लिएर त्यसपछि चाहिँ नि अब यो सङ्गठन स्थानीय चुनावमा केन्द्रित भएर अगाडि बढ्ने चाहिँ हाम्रो चाहिँ सोच बनाएर अगाडि बढेका छौँ।
हजुर। अनि स्वार्थी त्यागी नेता भनेर हजुरलाई चिनिन्छ र हजुरले यो ललितपुर जिल्लालाई अति नै सुन्दर र एउटा नमुनाको जिल्ला बनाउनुहुनेछ भन्ने आशाका साथ यहाँको यति बिजी समयको बावजुद पनि हामीसँग संवाद गर्नुभयो र यहाँको समयको लागि धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद रिताजी।
आजका हाम्रा विशेष अतिथि आदरणीय दाई जितेन्द्र कुमार श्रेष्ठज्यू ललितपुर जिल्लाको नेपाली कांग्रेस पार्टीका सभापति हुनुहुन्छ र उहाँसँगको कुराकानीका साथ आजको अङ्कबाट म प्रस्तोता रिता परीयार बिदा हुन चाहन्छु र अस्तित्व विशेष कार्यक्रम हेर्दै गर्नुहोला। हस्त धन्यवाद। जय नेपाल।